मिठो होला हैन। यहाँको चाख्ने छु है त कस्तो हुँदो रहेछ। अरे वाहु वाहु साथी, वाहु वाहु साथी, वाहु वाहु वाह। आज राति तिम्रै सपनी देखेको थिएँ साथी, मेरो भिडियो हेरी कमेन्ट गरिरहेको, मेरो भिडियो हेरी कमेन्ट गरिरहेको। ल फाइनली गाइस, बरु फ्रन्ट क्यामेराबाट अलिक उज्यालो देखियो है पारीको गाउँहरू। हेलो सम्पूर्ण आदरणीय दर्शक साथीहरूलाई welcome छ। आज नयाँ ब्लग लिएर आउँदैछु। आजको नयाँ ब्लग चाहिँ यो पारीको देखिरहेको दृश्यहरूमा, यो पारीको गाउँमा, पारीको गाउँतिर जाँदैछु। आजको मेरो ट्राभल ब्लग यो पारीको गाउँमा छ भन्दै आजको मेरो नयाँ ब्लगमा तपाईँहरू सम्पूर्णहरूलाई, मेरो साथीहरूलाई welcome गर्न चाहन्छु। साथै यो ब्लगमा तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो लालीगुराँस ब्लग युट्युब च्यानललाई सब्सक्राइब गरेर नयाँ साथी बन्नुहोस्, कमेन्ट गर्नुहोस्, कमेन्टमा नयाँ साथी जोइन गरेको छु भनेर लेख्न नबिर्सिनुहोला भन्दै आजलाई यो भिडियोतर्फ लाग्दैछु। तपाईँहरू मेरो ट्राभलको ब्लग यो पारीको गाउँसम्म छ, तपाईँलाई यो गाउँसम्म लाने प्रयास गर्दैछु। तपाईँहरूले मेरो भिडियोलाई भिजिट गर्नुहोला, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सहयोग सपोर्ट गर्नुको लागि तपाईँहरूलाई अनुरोध गर्दछु भन्दै यो भिडियो सुरु गर्न चाहन्छु। यो पारीको गाउँसम्म आजको यात्रा सुरु भएको छ हैन। आजको ब्लग सुरु भइसकेको छ। आजको यात्रामा तपाईँहरूलाई welcome गर्न चाहन्छु। आज चाहिँ अलिकति उकालो बाटो छ, अहिले थोरै चाहिँ यो रोडको बाटो छ हैन। यो रोडको बाटो थोरै हिँड्नु छ। यो रोड क्रस गरिसकेपछि उकालो बाटो, उकालो उकालो बाटो जानु छ। ल साथीहरू, आज चाहिँ फरक तरिकाले छु, क्याप टोपी ओढेको छु, कालो ज्याकेट लगाएको छु। मेरो झोला पनि आज अर्को छ हैन, सेतो छ हैन। सेतो ब्याग बोकेको छु, सधैँ कालो ब्याग बोक्थेँ, आज सेतो ब्याग बोकेको छु, ज्याकेट कालो लगाएको छु हैन। यहाँ माथि हेर्नुहोस् अलैँचीको बगान, यो चाहिँ अलैँची बगान है साथीहरूलाई, अलैँचीको बगान यस्तो छ है नेपालतिर। अनि हाम्रो नेपालको रोडमा, पहाडको रोडमा यसरी रोडमा पानी जान्छ, माछा पोखरी बन्छ है त साथीहरू, माछा पोखरी। यो गाडी कुद्ने रोड हो तर खै माछा पोखरी भएको छ, यस्तो छ साथीहरू हैन। यस्तो हुन्छ भन्दै आजको लागि मेरो ब्लग यस्तै छ। तपाईँहरू नयाँ साथी जोडिन चाहिँ नबिर्सिनु होला है साथीहरू। आजको पुरा ब्लग चाहिँ निकै राम्रो छ, टन्नै घाम लागिरहेछ हैन, टन्नै घाम लागिरहेछ, रोडमा हिँडिरहेको छु हैन। अब चाहिँ म रोडको बाटो छोडेर, यो माथिको रोडको बाटो छोडेर यताको बाटो हिँड्नेछु। यहाँ चौतारीहरू कस्तो राम्रो राम्रो चौतारीहरू बनाएको छ हैन। चौतारीहरूमा एकछिन आराम गर्ने हो अनि जाने हो साथीहरू। यो पुरानो चौतारी हैन, म चाहिँ यो चौतारीमा चाहिँ आराम गर्छु साथीहरू हैन। यो चौतारीमा एकछिन बसौँ, थकी मारौँ, आराम गरौँ हैन साथीहरू। एकदम रमाइलो छ नेपालतिर त्यस्तो बस्ने चौतारीहरू हैन। यो चौतारी चाहिँ कस्तो छ भने भित्तातिर चाहिँ यस्तो राम्रो छ बनाएको हैन, यस्तो ठाउँहरू छ, यस्तो छ, कस्तो मजाले बनाएको छ। यहाँ लेखिएकोहरू पनि छ हैन, यस्तो मजाले लेखिएको छ। यो लेखिएको चाहिँ तपाईँले पज गरेर पढ्नु पनि सक्नुहुन्छ।
यताको भित्तामा पनि छ लेखिएकोहरू हैन। पुरानै तरिका चाहिँ यसरी, यो चाहिँ ढुङ्गा हो हैन। यो चाहिँ पुरानो तरिकाले ढुङ्गामा लेखिन्थ्यो हैन। यसरी ढुङ्गामा लेख्ने चलन थियो पहिला पहिला चौतारीहरूमा हैन। यसरी यो चाहिँ ढुङ्गा है साथीहरू, यो चाहिँ एकदम ढुङ्गाले बनाएको हुन्छ। यो खोलाको ढुङ्गाले, खोलाको ढुङ्गाको यसरी यो खोपेर लेखेको हुन्छ। घाम, त्रिशूल, जुनहरू बनाएको हुन्छ यसरी हैन। अनि आजभोलिको लेटेस्ट चाहिँ यसरी यस्तो हुन्छ आजभोलि चाहिँ हैन। यो चाहिँ एकदमै आजभोलि चाहिँ यो चाहिँ चलनमा चलेको छ। यो पनि ढुङ्गा त ढुङ्गै हो, तर यो मार्बल ढुङ्गा हो हैन। यो माथिको चाहिँ खोलाबाट ल्याएको ढुङ्गा हुन्थ्यो भने अहिलेको चाहिँ यो पनि खोलाको त खोलाकै ढुङ्गा होला, तर यो चाहिँ स्पेसल ढुङ्गा मार्बलको बनाएको हुन्छ साथीहरू। अनि यतापट्टि यहाँ धारा पनि छ, तर धारा चाहिँ बाङ्गो बनाइहालेछ हैन साथीहरू। अनि यता छेउतिर चाहिँ यस्तो छ, परदेखि लहरै ढुङ्गाको यति लामो लामो ढुङ्गाहरू ल्याएर कसरी बोकेर ल्याएर राख्थे हैन थाहा छैन। यति लामो लामो ढुङ्गा, यो कम्तीमा पनि यो ढुङ्गा 1 2 3 4 5 6 8 8 9 फिटको छ। यो ढुङ्गा 9 फिट लामो छ। ल हेर्नु, फुल यहाँदेखि परसम्म हेर्नु, यो 9 फिटको ढुङ्गा छ है हैन। सबै त्यस्तो छ, सबै ढुङ्गा त्यस्तै लामो लामो छ। यहाँदेखि पर भनेको त्यहाँसम्म छ है, त्यहाँदेखि परको यस्तो ढुङ्गाहरू छ। पर पर पनि त्यस्तै छ हैन। तपाईँलाई यसरी नै देखाउँछु हैन, हेर्ने कोसिस गर्नु होला, हेर्नु होला। मैले त्यसो देखाएको छुइनँ हैन। यस्तो लामो यस्तो चौतारा थियो। यो चाहिँ अझै ठुलो छ यो ढुङ्गा चाहिँ, ल यो चाहिँ अझै ठुलो छ, फराकिलो छ। यहाँ लगभग यो चाहिँ लगभग 11 फुट लामो होला यो ढुङ्गा चाहिँ हैन। कसरी बोकेर ल्याएर राख्थे हैन थाहा छैन। मुनि चाहिँ यस्तै ढुङ्गा राखेर नै, मुनि ढुङ्गा राखेर नै उचालिएको छ यो ढुङ्गा। यो ढुङ्गामा चाहिँ तपाईँको पुरा मान्छे सुत्नु पनि मिल्छ हैन। राति आएर मान्छे सुत्दा पनि हुन्छ यो ढुङ्गामा। यहाँ मुनि घरहरू छ हैन, माथि बाटो छ। यतातर्फ लागे मेरो यात्रा चाहिँ यस्तो छ। अब चाहिँ म त एकदम गाउँतिरको गल्ली गल्ली बाटोतिर, गोरेटो बाटोतिर लागेँ है त साथीहरू। गोरेटो बाटो चाहिँ यस्तो छ। दाउराहरू पनि चिरेछन्, के अरे जङ्गल सबै मासेछन्, जङ्गल मासेर दाउरा चिर्दैछन् भन्नुपर्छ। यस्तै छ साथीहरू। नेपालमा तल जङ्गलै जङ्गल छ। यो जङ्गलमा धेरै अलैँचीहरू थियो, अहिले सबै अलैँची मासिएछ। यो रुखहरू चाहिँ उत्तिसको रुख है साथीहरू, उत्तिसको रुख, उत्तिस भन्छ यिनीहरू। यिनीहरू चाहिँ अलैँचीको बोटो एउटा एउटा मात्रै छ, सबै मासेछन् त्योहरू। मेरो बाटो चाहिँ यस्तो छ आजको मेरो गोरेटो बाटो। त्यो पारीको गाउँ अघि देखाएको थिएँ, त्यो पारीको गाउँमा जानलाई यस्तो बाटो छ हैन। अनि नेपालतिरको बिजुली चाहिँ यस्तो छ है, यसरी फलामको पोल गाडेर यसरी तार टाँगेर लगेको हुन्छ साथीहरू। धेरै साथीहरू त नेपाली हुनुहुन्छ होला, र पनि देश विदेशमा हुनुहुन्छ। त्यो छ जङ्गलको बाटोमा रहेछु, जङ्गलतिरै पुगेछु फेरि पनि साथीहरू। रोडको बाटो छोडियो, गोरेटो गल्ली बाटो लाग्यो। के गर्नु साथीहरू, यस्तै छ।
त्यो ओह्रालो बाटो लाग्यो है त। अरे वाहु वाहु कान्छा, वाहु वाहु साथी, अरे वाहु वाहु साथी, अरे वाहु वाहु साथी, वाहु वाहु साथी, वाहु वाहु वाह। आज राति तिम्रै सपनी देखेको थिएँ साथी, मेरो भिडियो हेरी कमेन्ट गरिरहेको, मेरो भिडियो हेरी कमेन्ट गरिरहेको। अरे वाहु वाहु साथी, वाहु वाहु साथी, वाहु वाहु वाह। अरे वाहु वाहु साथी, वाहु वाहु वाह। हेलो हेलो, मेरो भिडियो हेर्दै गर्नुहोला। यस्तो बाटो छ, ओह्रालो ओह्रालो झर्दैछु होइन। यस्तो उकालो माथि भिरको बाटो छ यहाँ माथि होइन, ओह्रालो झर्दैछु, कहिले उकालो कहिले ओह्रालो, यस्तै छ साथीहरू। मेरो यात्राको ब्लग, मेरो ट्राभल ब्लग चाहिँ यस्तै छ है। गाउँघरतिरको भिलेज बाटो, ट्राभल भिलेज भनेको यही है साथीहरू। यो सानो बाटो त छ, रोड त छ, तर रोडमा पनि यसरी रोडभरि पानी जमेको मात्रै देख्नुहुन्छ होइन। यस्तो बाटोमा पानीभन्दा केही छैन होइन, तर देखिने आउँदैछ यस्तो बाटोमा पनि पानी मात्रै जमेको छ। आजको मेरो यात्रा ब्लगमा यस्तै छ साथीहरू। साथीहरू पुलतर्फ लागौँ। यो पुलको बिचबाट मैले खोरुङ्गा खोलालाई पनि देखाउने प्रयास गर्दैछु होइन। ल है त पुल तरौँ है साथीहरू। पुल चाहिँ यस्तो छ है साथीहरू। यो पुल चाहिँ एकदम लामो छ होइन। पुल तरेर गइसकेपछि पुलै पुलमा तर्दैछौँ साथीहरू। भुइँ खोरुङ्गा खोला ल ल ल ल ल ल ल ल ल बग्दैछ यहाँ बिचमा।
कति महिनामा आउनुभएको?
हजुर
कति महिनामा आउनुभएको?
खै भयो होला, एक वर्ष हुनु आँट्यो होला,
हुन आँट्यो कि भयो?
वैशाख हुनु आँट्यो अब वैशाख जेठमा, अब 2-3 महिना पछाडि एक वर्ष पुग्छ।
अनि भएछ
वर्ष दिन हुनु आँट्यो हौ गाउँघरमा भेट्न भएको।
भेट पनि गर्नु हुँदैन यो अनिकालका बेला चाहिँ आउनुभएछ फेरि। अनिकालको बेला चाहिँ आउनुभएछ फेरि।
अलि पछि मात्रै आउँछु नि तपाईँको घरतिर त
अलि पछि फेरि अब भोलि या पर्सिसम्ममा आइपुगिहाल्नुहुन्छ नि।
होइन, पछि 27-28 गतेतिर मात्रै आउँछु।
अनि अहिले चाहिँ कहाँ हुनुहुन्छ?
अहिले माथि पौठक हिँडेको, पौठक भन्ने ठाउँमा हिँडेको, भस्मे पोख्तानातिर।
ए अनि यतै भण्डारी गाउँ निस्केर जाँदा भइहाल्यो।
भण्डारी गाउँ निस्किन्छ। पुल तरेर यति माथिसम्म आइपुगिसक्यो, निकै माथि आइसक्यो पुल तरेर। त्यहाँदेखि फेरि पनि यो जङ्गल अनि यत्रो जङ्गल कटेर यो पारीको अलिअलि देखेको खुल्ला ठाउँबाट तेर्सो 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 हुँदै त्यो रोड त्यही रोड पुगेर त्यो घरसम्म पुग्नु छ होइन साथीहरू। त्यहाँसम्म पुग्नलाई अझै मलाई निकै टाइम लाग्नेछ। ल है साथीहरू, यहाँ चाहिँ हिउँ सुकेको रहेन रहेछ है। ल यो जङ्गलतिर चाहिँ हिउँ सुरु रहेछ होइन, यता यता हिउँतिर हिउँ परिराखेको रहेछ है त साथीहरू। पारी जङ्गलतिर पनि छ होइन, यो पारीको जङ्गलतिरसम्मै देखाउने छु। यो जङ्गलतिर चाहिँ हिउँ टन्नै रहेछ है साथीहरू। ल अब एकछिन यो हिउँ हेर्दै ट्राभल गर्नेछौँ यो जङ्गलमा होइन। जङ्गल भए पनि रमाइलो भयो, हिउँको दृश्य हेर्नु पाइयो यो सालको, यो वर्षको। अब यो भित्रतिरको हिउँ हेर्दै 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 यो रोडै रोड हामी जानेछौँ। ल हिउँ हेर्नु त साथीहरू, हिउँ हेर्नु त, हिउँ हिउँ स्नो है, जङ्गलभरि स्नो स्नो छ होइन, पारी पारी त पारी पारी होइन, जङ्गलभरि हिउँ मात्रै छ।
तल पानी खोलामा पानी बग्दैछ, पारिपट्टि पनि हिउँ नै हिउँ छ हैन। यता माथि माथि जङ्गलभरि हिउँ परेको छ है त साथीहरू। बाटो यस्तो छ, बाटो यो रोड, यो ट्र्याक बाटो कहिले रोड बनिसक्छ हैन, पिच कहिले बन्छ, सपना जस्तै छ हैन। यस्तो बाटोमा कहिले हिउँ पर्छ, पानी पर्छ, यस्तै छ साथीहरू। आज पनि पानी पर्न थाल्यो र हिउँ पर्न थाल्यो। अब कस्तो छ, हिउँ टेकेर जाउँ, रमाइलो रहेछ, स्याम स्याम हैन। ल हेर्नु त गाइसहरू, आमामामा, छि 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 कति चिसो हैन साथीहरू। हिउँ चाहिँ एकदमै रमाइलो छ है त, खाँदा त कति मिठो होला हैन। यहाँको चाख्ने छु है त कस्तो हुँदो रहेछ। कति चिसो हिउँ हैन, रमाइलो छ हिउँ। आउनु है साथीहरू, तेह्रथुमको तिनजुरे गुफा पोखरीतिर हिउँ पर्न थाल्यो है। आउनु है साथीहरू घुम्नलाई। अब वैशाखदेखि चाहिँ गुराँस पनि फुल्छ, घुम्नलाई आउनु है, नेपालतिर ट्राभल गर्नु हैन। ल आज चाहिँ हिउँ पनि चाख्यो है साथीहरू। मिठो छ, चिसो नै छ। ओह ओह हात पनि। ल है साथीहरू, फाइनली अब चाहिँ म एकदमै टपमा पुगिसकेँ। अब पुग्नु लागेँ। मौसम पनि अलिक खुल्ला भयो, खुल्ला भन्दा पनि अझै बेलुका हुनु लाग्यो र पनि मौसम चाहिँ निकै खुल्ला भइसक्यो होइन। म यहाँदेखि पारिपट्टिको घरहरू गाउँहरू देखाउने कोसिस गर्दैछु होइन। उता पारिपट्टि होइन, पारिपट्टिको घरहरू हेर्नु ल, म पारिपट्टिको घरहरू देखाउँदैछु है ल। ल फाइनली गएछु, बरु फ्रन्ट क्यामेराबाट अलिक उज्यालो देखियो है पारिको गाउँहरू होइन। यो फ्रन्ट क्यामेराबाट बरु अलिक राम्रो देखियो कस्तो, किनभने अब घाम चाहिँ यहाँ माथि छ अहिले होइन, डुब्नु लाग्यो यहाँ माथि छ। त्यही भएर यता उता मेरो पछाडिको ब्याकग्राउन्डको चाहिँ अगाडिको क्यामेराबाट खिच्दा चाहिँ अँध्यारो आयो होइन, फ्रन्ट क्यामेराबाट चाहिँ राम्रो देखिरहेछ होइन। ब्याकग्राउन्ड हेर्नु त होइन, पारिको गाउँघरहरू होइन कस्तो देखिरहेछ, तल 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 होइन, अघि तल पुछारबाट उकालो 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 आएर अहिले यहाँ माथि म यहाँ टपमा आइपुगेको छु होइन, टपको घरमा आइपुगेको छु। अब यहाँदेखि तपाईँहरूलाई फेरि अघि देखाएको जस्तै यहाँ तलको पुछारमा यता तल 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 अब फेरि घुम्दै घुम्दै यहाँ तलको घरतिर फेरि यहाँ तल पुछारको घरतिरसम्म जानु छ साथीहरू। अब मेरो भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। यस्तै यस्तै मेरो ब्लग भिडियो हेर्नको लागि, मेरो लालीगुराँस ब्लग भिडियो हेर्नको लागि चाहिँ, नयाँ नयाँ भिडियो हेर्नको लागि चाहिँ यस लालीगुराँस ब्लग च्यानललाई चट्ट एकबार भिडियोमा लाइक गरेर अनि त्यस पछाडि सब्सक्राइब गरेर घन्टीलाई दबाएर त्यस पछाडि कमेन्टमा नयाँ हुनुहुन्छ भने नयाँ साथी लेख्नुहोस्, पुरानो साथी हो भने पनि कमेन्ट गर्नुहोस् है त साथीहरू। भन्दै नयाँ हुनुहुन्छ भने चाहिँ नयाँ साथी भनेर लेख्नु नबिर्सिनुहोला भन्दै बाई बाई, अर्को नेक्स्ट भिडियोमा फेरि भेटौँला भन्दै बाई बाई।
पुग्छ खुसीमा तर कहाँ पुग्छ पीरमा पनि फुलिदिन्छ।